भइरहेछ एकदम।
दाइ, अब म पनि यो पत्रकारिता छोडेर सुँगुर पालनमा आउनु पर्यो।
यो चाहिँ भोलि धरान जाने बङ्गुरहरू बिहानै, आज अघि गइसके होइन, 5-10वटा अघि मारेर लगिसके।
ए, यिनीहरू। हजुर हजुर हजुर।
अनि यो बङ्गुरहरू चाहिँ भोलि बजारमा लाने काम हुन्छ होइन।
ए हजुर।
यहाँ
बङ्गुरहरू।
यो देशलाई निकास दिन मात्र नभएर उहाँले जस्तो सक्षम र इमान्दार व्यक्तिलाई प्रधानमन्त्री बनायो भने यो देश बन्छ र उहाँले रिजल्ट पनि देखाइसक्नु भएको छ।
अब यहाँ त हर्क साम्पाङ पनि हुनुहुन्छ, विशेष त अब हर्क साम्पाङसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ होइन?
हो हो, हजुर।
आशा विश्वास के कस्तो छ त?
चुनाव जिताएको यहाँको नागरिकले, तर उहाँले चाहिँ बिचैमा छोडेर फेरि अब सङ्घमा लड्ने काम गर्नुभयो। जस्तै अब 1.5 वर्ष छ अझै पनि यहाँ उहाँको अवधि अझै 1.5 वर्ष थियो, यो बिचैमा छोड्नुहुन्न थियो, किनभने यो मेयर पछाडि उहाँको अवधि सकेपछि उठ्दा चाहिँ राम्रो हुन्थ्यो।
छ। यो केरा पनि हुँदो रहेछ राम्रो यतातिर।
मजाले फलिरहेछ योचोटि, यहीचोटि त्यो फलेको सबै लगभग हाम्रो 50-60 भन्दा बढी बोट फलेको छ यहाँ।
हजुर। ए ए व्यवसाय त राम्रै गर्दै हुनुहुँदो रहेछ।
किन डोमेस्टिक एयरपोर्ट धरानलाई भन्दाखेरि हामी विराटनगरदेखि जहिले पनि त्यो जाममा पर्छौँ, अर्थात् त्यो हुस्सु लाग्यो भने उड्नै सक्दैन होइन, जहिले ढिले हुन्छ क्या हुस्सुको कारणले। वर्षाको बेला वर्षाको कारणले होइन, हिउँदोमा हुस्सुको कारणले उड्दैन, तर धरानमा कहिले पनि हुस्सु लाग्दैन क्या, लागे पनि एकछिन लाग्छ भइहाल्छ। त्यो भएको हुनाले एउटा डोमेस्टिक एयरपोर्ट भयो भने धरानमा तपाईँको पहाडी एरियाका र यहाँका अझै विराटनगरको पनि यहीँबाट आएर चढ्छन् क्या त्यो, किनभने तल डिले हुन्छ, उड्न सक्दैन। त्यो भएको हुनाले एउटा डोमेस्टिक एयरपोर्ट चाहिन्छ, त्यसको लागि पनि मेरो आवाज हुनेछ।
नमस्ते, म चाहिँ सम्पदा लिम्बू र यतिखेर चाहिँ हामी धरानमा छौँ। हाम्रो दाई जेन्टल लावती दाईको साथमा छौँ र दाईको चाहिँ एउटा व्यवसाय पनि रहेछ। हामी चाहिँ यो व्यवसाय हेर्न आएको छौँ। यो चाहिँ धरान छ पानबारी होइन दाई?
हजुर,
हजुर, धरान बधशाला प्राली भनेर यहाँनिर छ तपाईँको सुँगुर फार्म।
धरान बधशाला प्रणाली। यहाँ धरान बधशालामा चाहिँ बध गर्ने हाम्रो दुईवटा प्रणाली छ कम्पनी।
ए, बध गर्ने। हजुर
अनि धरान कृषि फर्म चाहिँ एकछिनमा हामी पुग्छौँ, त्यहाँ चाहिँ बङ्गुर उत्पादन गर्ने र अब सागसब्जी अब फलफुलहरू हामी उत्पादन गर्छौँ।
हजुर हजुर।
यहाँ चाहिँ धरान बधशालामा बध हुन्छ, यहाँ बध गरेको बङ्गुर चाहिँ धरान बजारमा लगेर के अरे बेच्ने काम हुन्छ।
बध हुन्छ, बेच्ने हुन्छ होइन?
हजुर
अब उहाँ चाहिँ खास मैले चाहिँ अब चिनेको चाहिँ जेन्टल लावती, तर उहाँको नाम चाहिँ डम्बर लावती पनि हो। उहाँ चाहिँ यसपटक चाहिँ सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को चाहिँ एउटा चाहिँ बलियो उम्मेदवार पनि हुनुहुन्छ होइन?
हजुर हजुर, हो हो,
यहाँ त हर्क साम्पाङ पनि हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँ यो विषयमा कुराकानी गर्छौँ। अब हामी चाहिँ भित्रै जाउँ दाइ। हजुर, हामी चाहिँ भित्रै जाँदैछौँ।
हुन्छ, यताबाट जाउँ।
यो चाहिँ कति रोपनीमा छ यो जग्गा, के छ दाइ?
हाम्रो यहाँ 1 बिघा 12 कट्ठा छ।
हजुर हजुर।
अब यसमा चाहिँ हामीले लगभग लगभग 1 करोड 50 लाख लगानी गरेका छौँ।
ए हजुर हजुर।
चारैतिर कम्पाउन्ड गरेका छौँ हामीले होइन, तारजाली हालेका छौँ।
अँ
अनि यहाँ भवनहरू बनाउँदाखेरि अब खर्च भएको छ र यहाँ अहिले सुचारू चाहिँ भर्खरै 7-8 महिनादेखि हुँदैछ भनौँ न।
अँ ए 7-8 महिनादेखि चाहिँ सुचारू बधशाला चाहिँ होइन?
हामीले सुरु गरेको त 3 वर्षै भयो, तर यो भवनहरू निर्माण गर्दा होइन चाहिँ अलिकति समय खायो यसमा।
हजुर। ए हजुर।
अब ड्रागन पनि हामी यहाँ चाहिँ पहिला चाहिँ यो ट्राईको लागि रोपेका थियौँ, तर राम्रो हुने रहेछ।
ए, ड्रागन फ्रुट पनि यस्तो राम्रै हुन्छ यो जमिनमा।
राम्रै छ। यसको लागि हामी फेरि यहाँ खाली जग्गा छ, अहिले म देखाउँछु, त्यहाँ चाहिँ हामी ड्रागन फ्रुट्स रोप्नेछौँ।
हजुर।
अनि विशेष गरेर यता चाहिँ हाम्रो स्टाफ, यहाँ स्टाफ रुम हो, यतै यहाँ स्टाफ बस्नुहुन्छ।
यो चाहिँ स्टाफहरू बस्नुहुन्छ? ए हजुर।
अनि यता बच्चाला भयो होइन।
यो बधशालाको बारेमा अलिकति भनिदिनु न दाइ, यो वध गरेर लाने होइन, वध गर्ने तरिका प्रक्रियाहरू कस्तो के छ?
अनि हामी यहाँ छिरौँ, यहाँ सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु यहाँको बारेमा चाहिँ होइन।
हुन्छ। यो चाहिँ अहिले भाइले खिच्नुहुन्छ, हामी यहीँबाट बताइदिनुहुन्छ तपाईँ।
यहीँबाट चाहिँ यहाँ के छ भन्दाखेरि हामी यहाँ बङ्गुर स्टोर गर्ने ठाउँ छ।
हजुर।
यहाँ जति पनि यहाँ बध गर्ने बङ्गुरहरू यहाँ ल्याएर राखिन्छ र बिहान यहाँ चाहिँ लगभग 3-4 बजेदेखि नै बध गरेर मारेर चाहिँ धरान बजारमा लगेर बेच्ने काम गरिन्छ। अनि यहाँ अरू साथीहरूले जति पनि धरानमा मासु पसल खोलेर बस्ने साथीहरूले चाहिँ यहाँ बध गरेर लानुहुन्छ। हाम्रो चाहिँ अब सबै लगभग लगभग धरानमा 100वटा बङ्गुर मर्छ दैनिक एभरेजमा, तर अहिले चाहिँ हामी सुचारू मात्र भएको हुनाले अहिले 5-10वटा चाहिँ यहाँ मर्छ होइन, यहाँबाट लगेर बेच्ने काम हुन्छ। विशेष गरेर बिआरसी लगायत हाम्रो 16 नम्बर वार्डमा होइन, र यहाँ पानमारीका केही साथीहरूले चाहिँ यहाँ बध गरेर लाने काम गरिराख्नु भएको छ।
वध गर्ने तरिका कस्तो हुन्छ सुँगुरलाई?
यहाँ चाहिँ अब पानी तताउने मेसिन हुन्छ, पानी ततिन्छ, त्यहाँ तताएपछि चाहिँ निकालिन्छ, निकालेर त्यहाँ चाहिँ अब पन्जा लाएको हुन्छ यहाँ हाम्रो स्टाफहरूले, उहाँहरूले लगभग 5 देखि 10 मिनटभित्रमा बनाइसक्नुहुन्छ एउटा बङ्गुर उहाँहरूले, अनि ठ्याक्कै लिएर जानुहुन्छ उता।
त्यो सुँगुरलाई मार्ने तरिका चाहिँ कस्तो हुन्छ?
तरिका चाहिँ हाम्रो करेन्ट छ, करेन्टले चाहिँ टाउकोमा हाल्छ अनि त्यो थाहै नपाई लड्छ होइन। त्यस पछाडि के रहेछ, त्यो मासु राम्रो हुनुपर्छ भनेर चाहिँ रगत चाहिँ बगाउनै पर्दो रहेछ, तर त्यो बङ्गुर चाहिँ एक किसिमले थाहै नपाई मर्छ होइन। मरिसकेपछि चाहिँ त्यो खन बगाउनलाई चाहिँ छुरी पनि रोप्छन्, रोप्नु चाहिँ होइन। अनि त्यस पछाडि तातो पानीले बनाइसकेपछि के हुन्छ भन्दाखेरि अब मट्टीतेलले बनाउँदाखेरि हामीले अब त्यो स्वास्थ्यमा पनि होइन खराबी आउने, अनि फेरि अब बाटो बाटो मारिरहेको छ नि त अहिले, त्यसले चाहिँ प्रदूषण पनि हुने। त्यो भएको हुनाले हामीले चाहिँ यो बत तातो पानीबाट त्यो खसी बनाए जस्तो बनाइयो भने चाहिँ हामी खानेलाई पनि स्वच्छ हुने होइन।
ए
त्यो भएको हुनाले हाम्रो तरिका चाहिँ त्यो छ, सिस्टमहरू
ए यसले चाहिँ मासु पनि स्वस्थ हुन्छ भन्दो रहेछ नि त होइन?
स्वच्छ हुन्छ, हामी खानेलाई पनि राम्रो हुन्छ त्यो छ।
ल दाइ, अब यतातिर लागौँ न हामी। यो सब्जीहरू पनि रोप्नु भएको रहेछ, सब्जी खेतीहरू पनि रहेछ।
हजुर, सब्जीहरू छ होइन। अनि यता धेरै खाली छ अझै, त्यो खालीमा चाहिँ हामी ड्रागन फ्रुट्स रोप्दैछौँ यही अब फागुन चैतभित्र।
ए यो सबै एरियामा यसमा चाहिँ ड्रागन फ्रुटहरू।
यो खाली एरियामा चाहिँ ड्रागन फ्रुट्स रोप्दैछौँ यही सालभित्र।
ए कति कति पर्दो रहेछ यतातिर?
ड्रागन अहिले केजीमा चाहिँ होलसेलै पनि 250देखि 300 रुपियाँ केजी छ धरानमा होइन।
अँ
तर बजारमा पुगिसकेपछि अलिक महँगो हुन्छ।
अँ
तर बोटैमा पनि हामी 250देखि 300 रुपियाँ केजी चाहिँ अब बिक्री भइराखेको यहाँ छ अहिलेको अवस्थामा।
ए हजुर। अब यतातिर के छ दाइ?
यो चाहिँ स्टोर हो होइन।
हजुर।
यो अहिले बङ्गुरहरू पनि छ। यो चाहिँ अब दैनिक मर्दै जाने हो बजारमा। यहाँ हाम्रो बङ्गुरको स्टोरहरू छ यहाँभित्र।
ए बङ्गुर पनि हेरौँ न।
यता जस्तै यो चाहिँ भोलि, यो चाहिँ भोलि धरान जाने बङ्गुरहरू बिहानै, आज अघि गइसके होइन, 5-10वटा अघि मारेर लगिसके।
ए यिनीहरू। हजुर हजुर हजुर।
अनि यो बङ्गुरहरू चाहिँ भोलि बजारमा लाने काम हुन्छ होइन।
ए हजुर।
यहाँ
बङ्गुरहरू एउटामा चाहिँ एउटा लगभग कति केजीको हुँदो रहेछ हौ?
लगभग यहाँ 80 केजीदेखि 100 केजीसम्मका बङ्गुरहरू छ। यो ठुल्ठुलोहरू चाहिँ 120 केजीसम्म पुग्छ।
यहाँनिर
यो
कति रहेछ यो प्राइस यसको पर केजी?
प्राइस अहिले 560 छ धरानमा होइन।
ए सस्तो रहेछ नि, काठमाडौँभन्दा सस्तो रहेछ।
अहिले यहाँ अलिक सस्तै छ, काठमाडौँमा सस्तै छ, 560 छ। यो चाहिँ त्यो बङ्गुरहरू छ। यहाँ ल्याएर चाहिँ यहाँ हामी बत गर्छौँ होइन। यहाँ करेन्टले मार्छौँ। यहाँ मारिसकेपछि चाहिँ हामी यता यो तातो पानी यहाँ तातो पानी हुन्छ, यहाँ हामी डुबाउँछौँ।
अँ अँ
डुबाइसकेपछि यो घिर्लिङ हुन्छ, यो घिर्लिङ यताउता सर्छ, यसले चाहिँ हामी सार्ने काम गर्छौँ बङ्गुर।
अँ
यहाँ डुबाएर यहाँ निकाल्छौँ हामी यता होइन, यो ठाउँमा।
हजुर।
अनि यहाँ चाहिँ निकालेर राखेपछि यहाँ सबै बनाउने बत गर्ने काम यहाँ हुन्छ। अनि यो बनाइसकेपछि यहाँबाट पर पर निकालेर लगिन्छ। अनि यता
ए यहाँबाट चाहिँ लग्यो रेडी भएर यताबाट निस्किन्छ।
यो एउटा चाहिँ यता यता निकाल्दै रेडी भएर निस्किन्छ। अनि यहाँ राखिन्छ, त्यो राम्रो सफा गरेर यहाँ राखिन्छ बङ्गुरलाई। यताबाट चाहिँ हामी बोकेर उता निकाल्छौँ होइन। यताबाट चाहिँ अब हामी गाडी यहाँ आउँछ, यहाँबाट गाडीमा टक्क लाएर हामी पर पठाउँछौँ होइन मारेको बङ्गुरहरू। अनि यहाँ चाहिँ पछि चाहिँ फ्रिज राख्छौँ। अहिले फ्रिज नभएको हुनाले अहिले चाहिँ हामी बङ्गुरको चारोहरू यहाँ राखेका छौँ यहाँ चाहिँ होइन, स्टोर।
ए
यो चाहिँ स्टोरहरू भयो बङ्गुरको स्टोरहरू। तर पछि चाहिँ यहाँ फ्रिज हुन्छ, डल्लै डल्लै बङ्गुरहरू पनि राख्ने हामी फ्रिज निर्माण गर्दैछौँ यहाँ चाहिँ, डिफ्रिजहरू। अहिले चाहिँ चारो राखेका छौँ यहाँ।
यो केरा पनि हुँदो रहेछ राम्रो यतातिर।
मजाले फलिरहेछ योचोटि, यहीचोटि त्यो फलेको सबै लगभग हाम्रो 50-60 भन्दा बढी बोट फलेको छ यहाँ।
हजुर। अँ ए ए व्यवसाय त राम्रै गर्दै हुनुहुँदो रहेछ।
मैले अघि भने नि त्यही हो।
हजुर
अब भोलि चुनाव जितेला उदाहरणको लागि अब अलिकति राजनीति गर्नेलाई यो व्यवसाय नगरे चाहिँ नहुने रहेछ।
हजुर। अँ व्यवसाय भएन भने नै भ्रष्टाचार गर्छ भन्छ नि त।
हो हो
यो चाहिँ सुँगुर पालन गर्ने ठाउँ।
हो, सुँगुरले चारो हाम्रो यो यहाँ सरसफाइ हुँदैछ। देवेन भाइ सरसफाइ हुँदैछ?
ए हे ल गजब रहेछ त। कतिवटा छ लगभग यहाँ अहिले?
यहाँ 100वटा छ।
100वटा। दैनिक सरसफाइ गर्नु पर्यो।
दैनिक सरसफाइ हुन्छ यहाँ। यहाँ चाहिँ अलिक गनाउँछ। हामीले हिजो लिएको पल्लोपट्टिको भाइ ऊ त्यो राम्रै खालकै आएछ होइन? राम्रै आएछ होइन? हजुर। ए यता चाहिँ अलिक सानोवाला छ, यो चाहिँ निकाल्ने बेला भएको।
अब व्यवसाय गरिरहेको मान्छे हुन त तपाईँको राजनैतिक ब्याकग्राउन्ड पनि छ होइन?
हजुर हजुर
अब यसपटक चाहिँ उज्यालो नेपाल पार्टीबाट तपाईँ चाहिँ उम्मेदवारी तपाईँले दिनुभएको छ, के सोचेर चाहिँ तपाईँ यसो यतातिर आउनुभयो त?
हजुर हजुर हो। होइन, विशेष त यो अब यो हाम्रो देश जहिले अन्धकारमा रह्यो होइन, अब युवाहरू जहिले विदेशिनु पर्ने, अब देश चाहिँ अब भ्रष्टाचारले चुलुम्म डुबेको छ होइन।
हजुर हजुर।
यी भ्रष्टाचारहरूबाट मुक्त गराउनलाई र देशलाई साँच्चै पनि हरेक क्षेत्रबाट चाहिँ उज्यालो दिनलाई चाहिँ यो हाम्रो के अरे मैले चाहिँ यो उज्यालो नेपाल पार्टी रोजेको र अब राजनीतिक क्षेत्रबाट यो देशलाई चाहिँ अलिकति हामीले के अरे परिवर्तन ल्याउनुपर्छ, समृद्धि विकासतिर चाहिँ उन्मुख गराउनुपर्छ भन्ने हिसाबले अब हामी युवाहरू अगाडि बढ्नुपर्छ।
हजुर।
हिजोका हाम्रा पुराना दल पुराना नेताहरूले चाहिँ अब देश बनाउन सकेनन्, अब हामी युवाहरू पुग्न सक्यौँ भने चाहिँ हामीले साँच्चै नै यो देशलाई चाहिँ उज्यालो दिन सक्छौँ, बनाउन सक्छौँ र त्यसको हामीसँग एजेन्डाहरू पनि छन्। त्यही हिसाबले चाहिँ हामी राजनीतिमा आउनुपर्छ र मैले पनि उम्मेदवारी त्यो रूपमा यहाँ दिएको छु। यदि मैले जितेँ भने साँच्चीकै यो क्षेत्रको पनि र सिङ्गो मुलुकलाई पनि एउटा नयाँ परिवर्तनको रूपमा चाहिँ हामी जस्तो एउटा युवाले गर्न सक्छौँ भन्ने हिसाबले पनि उम्मेदवारी दिएको छु मैले यहाँ।
के अब कस्तो लागिरहेछ नि अब तपाईँ यसो घर दैलो पनि गर्दै हुनुहुन्छ होला होइन? अब यहाँ त हर्क साम्पाङ पनि हुनुहुन्छ, विशेष त अब हर्क साम्पाङसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ होइन?
हो हो हजुर।
आशा विश्वास के कस्तो छ त?
अब मेयर साहब हिजो हुनुहुन्थ्यो। अब विशेष गरेर हर्क साम्पाङज्यूलाई यहाँको जनताले चाहिँ 5 वर्ष म्यान्डेट दिएर जिताएका थिए, किनभने यहाँको त्यो बेला उहाँको मुद्दा खानेपानी थियो। खानेपानी कति समस्या हल भयो यहाँका जनतालाई यथार्थ छ, थाहा छ होइन। तर दिगो खानेपानी समस्या समाधानको लागि मैले एउटा एजेन्डा बनाएको छु। तर उहाँ चाहिँ 5 वर्ष म्यान्डेटमा चुनाव जिताएको यहाँको नागरिकले, तर उहाँले चाहिँ बिचैमा छोडेर फेरि अब सङ्घमा लड्ने काम गर्नुभयो। जस्तै अब 1.5 वर्ष छ अझै पनि यहाँ उहाँको अवधि अझै 1.5 वर्ष थियो, यो बिचैमा छोड्नुहुन्न थियो, किनभने यो मेयर पछाडि उहाँको अवधि सकेपछि उठ्दा चाहिँ राम्रो हुन्थ्यो।
छ।
त्यो कारणले उहाँलाई यहाँका नागरिकले मलाई जहाँसम्म लाग्छ अब त्यसरी अब बिचैमा त लथालिङ्ग राखेर यहाँको नागरिकको आवाजलाई र यहाँको मतलाई चाहिँ बिचैमा छोडेर चाहिँ फेरि सङ्घमा जाँदाखेरि कसरी बुझ्छन् भनेर मैले चाहिँ प्रश्न गरिरहेको छु होइन। त्यो हिसाबले उहाँ उठ्नु स्वाभाविकै हो, तर हाम्रो स्वच्छ प्रतिस्पर्धा हुन्छ र उहाँ मात्र होइन, यहाँ 17 नम्बर वार्डको मनोज भट्टराई सर पनि उठ्नु भएको छ। तर उहाँ पनि त 5 वर्ष म्यान्डेटको लागि 17 नम्बर वार्डका नागरिकले जिताएको हो नि त। तर बिचैमा चाहिँ त्यहाँका नागरिकको मतलाई चाहिँ अपलाना गरेर लथालिङ्ग गरेर उहाँको तारा चुनावमा उठ्नु भएको छ। त्यसले गर्दा अब नागरिक बुझ्नु पर्यो। त्यसले गर्दा बिचैमा चाहिँ अब छोड्दै जानेहरूलाई जिताउने कि हामी जस्तो स्वच्छ, म त फेरि पहिलोचोटि उम्मेदवार भन्दैछु, मेरो लगभग सामाजिक अभियान र राजनीतिक अभियानको रूपमा म हिँडेको 20-22 वर्ष भयो, तर योभन्दा अगाडि अरूले जिताउन मात्र लागेँ।
हजुर हजुर।
योचोटि चाहिँ म आफै स्वच्छ प्रतिस्पर्धामा छु र पहिलोचोटि मेरो उम्मेदवारी र हामी जस्तो एउटा युवा जोस जाँगर भएको यो सही टाइममा चाहिँ हामीले यहाँको नागरिक जितायौँ भने उहाँहरूभन्दा हामी काम गर्न सक्छौँ भन्ने हो। त्यसले गर्दाखेरि 5 वर्ष म्यान्डेट बोकेका तर बिचैमा छोडेका, 1.5 वर्ष हुँदा हुँदै पनि बिचैमा छोडेकालाई जिताउने कि अब हामी जस्तो अलिकति होइन, हामी चाहिँ अब एउटा ट्र्याक समाएर हामी चाहिँ जति वर्षको लागि म्यान्डेट दिएको हामी छोड्ने छैनौँ। जस्तै 5 वर्षको लागि जिताउने 5 वर्ष काम गरेर देखाउनु पर्यो, तर बिचैमा चाहिँ छोड्नु हुँदैन थियो। त्यो भएको हुनाले उहाँले यहाँका नागरिकले, सुनसरी क्षेत्र नम्बर 1 का नागरिकले बुझेर मत हाल्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
कस्तो छ तपाईँको एजेन्डाहरू, के लिएर जाँदै हुनुहुन्छ, जित्नुभयो भने के के गर्नुहुन्छ त? त्यो कुरा पनि महत्त्वपूर्ण हो।
मैले चाहिँ यहाँको राष्ट्रिय मुद्दा के अरे राष्ट्रिय र स्थानीय मुद्दा दुइटैलाई मेरो प्रतिबद्धतामा राखेको छु। विशेष गरेर स्थानीय मुद्दालाई मलाई राम्रो थाहा छ यहाँका के के मुद्दा उठाउनुपर्छ त्यहाँ, र उठाउने मात्र होइन भोलि सम्बोधन हुने किसिमले। अब यहाँको समस्या भनेको चाहिँ मूल कुरा चाहिँ दिगो खानेपानी नै हो। दिगो खानेपानीको लागि चाहिँ हामीले चाहिँ यो धरानदेखि लेउतीसम्म चाहिँ अस्ति सर्वे भइसकेको छ क्या, यहाँ करिडोर भित्र करिडोर 3.7 किलोमिटर मात्र छ क्या।
हजुर हजुर।
त्यो भयो भने चाहिँ हामीले तम्मर र लेउतीको खानेपानी ल्याउन सक्छौँ त्यो करिडोर मार्फत, सुरुङ मार्ग मार्फत भनौँ न। करिडोर यो सेउती करिडोर हुँदै सुरुङ खन्यो भने 3 किलोमिटर 7 किलोमिटर छ, त्यहाँबाट सुरुङ मार्ग भयो भने खानेपानी ल्याउन सकियो तम्मर र लेउतीको। अर्को कुरा हामी भेटार हुँदै तल घुमेर जाँदाखेरि चाहिँ 1 घन्टै लाग्छ क्या त्यहाँ त्यो ठाउँमा पुग्न, मूलघाट पुग्न।
हजुर हजुर हजुर।
त्यो ठुलो समय बर्बाद। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्बौँको पेट्रोल चाहिँ जोगिने रहेछ क्या त्यो सुरुङ मार्ग भयो भने।
ए हजुर हजुर।
अनि बाटो पनि नजिक हुने, तपाईँको विशेष गरेर धनकुटा, तेह्रथुम, पाँचथर, ताप्लेजुङ होइन, अनि भोजपुरका त सङ्खुवासभाका त यही बाटो हुँदै जान्छ नि त, उहाँहरूलाई नजिक पनि हुने।
उम्, उम्, उम्,
अर्को कुरा त्यो भयो भने चाहिँ तपाईँको यहाँ पर्यटकीय स्थलको रूपमा हामी स्विमिङ पुलहरू बनाउन सक्छौँ क्या यो सेउतीमा, त्यो पानी झारेर, अनि पर्यटन भित्राउन पनि सकिने।
उम्, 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 उम्,
र सबैभन्दा ठुलो समस्या चाहिँ यहाँ 33 केभी हाई टेन्सन छ क्या, यो 15 नम्बर, 13 नम्बर, 4 नम्बरलाई छुँदै जाने, 14 नम्बरलाई छुँदै जाने धरानका वार्डहरू।
उम्, उम्, उम्।
त्यहाँ चाहिँ तपाईँको लगभग 25 जनाभन्दा बढी चाहिँ मान्छे करेन्ट लागेर मरेको होइन, र तपाईँको लगभग 1000-1200 भन्दा धेरै घरधुरीलाई प्रभाव भएको।
ए हजुर
त्यो 33 केभी हाई टेन्सनलाई पनि हामीले यो यता त्यो करिडोर, सेउती करिडोर बनाउँदै हामी सार्न सक्छौँ होइन।
हजुर।
त्यो अस्ति हामीले विद्युत प्राधिकरणका साथीहरू आएर त्यसको सर्वे पनि भइसकेको छ।
उम्, उम्, उम्,
त्यसलाई चाहिँ बहुआयामिक विकासको रूपमा मैले हेरेको छु, प्रमुख मुद्दाको रूपमा। र दोस्रो के हो भन्दाखेरि हाम्रो यो जलधारको नाममा, सर्दो जलधारको नाममा चाहिँ 3800 भन्दा धेरै घरधुरी है प्रभावित भएका छन् क्या।
उम्,
अनि त्यो घरधुरीलाई चाहिँ अब छिट्टो त्यो सर्वोच्च अदालतमा अब अहिले विचार दिन्छ, त्यो फैसला भएको छैन।
उम्,
त्यो फैसलाको लागि चाहिँ छिटो गराउनको लागि त्यो घरधुरी 3800 घरधुरीको चाहिँ यस्तो ब्याल छ, न लोन निकाल्न मिल्छ होइन, न छोराछोरी विदेश अब पढ्न पठाउँछ नि त्यहाँ धरानका धेरै, अब त्यहाँ लोन निकालेर त्यहाँ त्यो गर्न सक्छ, त्यो सबै रोक्का गरिदिएको छ क्या।
उम्, उम्। हजुर हजुर। उम्,
अनि न बेच्न मिल्छ न घर बनाउन मिल्छ होइन।
उम्।
त्यो भएको हुनाले त्यो छिटोभन्दा छिटो फैसला गर्नको लागि एउटा पहल होइन, महान्यायाधिवक्ता मार्फत हुन्छ के हुन्छ होइन, त्यो चाहिँ पहल गर्नको लागि पनि मेरो उम्मेदवारी हो। अर्को कुरा चाहिँ तपाईँको यहाँको समस्या भनेको ठुलो सहकारीको समस्या छ।
सहकारीको।
तपाईँको 43,000 भन्दा बढी सहकारी पीडितहरू हुनुहुन्छ यहाँ होइन धरानमा।
उम्,
अनि देशव्यापी 73 लाखभन्दा बढी छ भन्ने आएको छ डाटा एउटा होइन।
हजुर।
उहाँहरूको समस्यालाई सम्बोधन गर्ने कसरी त्यसलाई चाहिँ अब हामीले हल गर्न सक्छौँ होइन, त्यो आवाज मेरो उठ्ने रह्यो।
उम्, उम्, उम्।
अर्को कुरा चाहिँ तपाईँको यहाँ सुकुम्बासी समस्या छ ठुलो, जहिले त्यो चाहिँ राजनीतिक एजेन्डा बनाइन्छ होइन, तर त्यो के अरे कहिले पनि समाधान दिइँदैन क्या।
अँ, हजुर हजुर हजुर। उम्,
त्यसले गर्दाखेरि सुकुम्बासी समस्यालाई समाधान दिनको लागि उहाँहरूलाई पूर्जा वितरणको लागि पनि मैले चाहिँ त्यो आवाज उठाउने छु र त्यसको लागि विभिन्न आयोगहरू बनेको छ। तर आयोग बनेर भएन, आयोगले दिएका कुराहरूले कार्यान्वयन ल्याउनु पर्यो। त्यो चाहिँ मन्त्रीमण्डलमा कुरा राखेर होइन, पहल गरेर त्यो समस्याले हल गर्नेछु।
उम्,
र अर्को कुरा चाहिँ तपाईँको यहाँ लागु पदार्थले चाहिँ ठुलो असर गरेको छ क्या धरानमा।
उम्, उम्। हजुर हो हो।
अब अहिले यहाँको भाइ बहिनीहरू हाम्रो यहाँका होइन, अब के अरे हाम्रो दाजुभाइहरू चाहिँ ठुलो लागु पदार्थले चाहिँ अब उहाँहरूलाई असर गरिरहेको छ, त्यसलाई चाहिँ दुर्व्यसनमा फँसेको छ।
लागु दुर्व्यसनमा फसेको छ।
त्यो लागु पदार्थ दुर्व्यसनलाई चाहिँ नियन्त्रण अब सबै नियन्त्रणै त गर्न नसकेला, तर पनि त्यसले न्यूनीकरण गर्न सकिन्छ नि त।
अँ हजुर। उम्,
त्यो कसरी न्यूनीकरण गर्ने भनेर चाहिँ त्यो मैले एउटा प्रमुख मुद्दाको रूपमा मैले लिएको छु यहाँको।
उम्, उम्,
त्यो सँगै यहाँका खेलकुद स्वास्थ्य, जस्तै यहाँको अब घोपा क्याम्प भनेको बिपी कोइराला मेमोरियल चाहिँ पूर्वकै सबभन्दा ठुलो हस्पिटल हो क्या, त्यसले सुधार गर्न आवश्यक छ।
उम्, उम्,
त्यहाँ चाहिँ छिट्टो भिडियो रिपोर्ट आउनु पर्यो, छिट्टो एक्सरेको रिपोर्टहरू आउनु पर्यो, सर्वसुलभ रूपमा चाहिँ उपचार पाउनु पर्यो र यहाँका बिरामी चाहिँ अन्यन्त्र जानु भएन, यहीँ उपचार पाउनु पर्यो, त्यो पनि छिट्टो होइन। अरू ठाउँमा 15 मिनटमा भिडियो एक्सरे आउँछ, तर यहाँ चाहिँ 14-15 दिन लाउने के।
उम्,
प्रविधिको समस्या हो भने प्रविधि जुटाइदिने र आइसियुको समस्या छ सबैभन्दा यहाँ चाहिँ। आइसियुको बिरामी आयो भने अब त्यो ठाउँै नपाउने होइन र अन्यन्त्र सार्ने, आइसियुको बिल्डिङहरू बनाएर यहाँ चाहिँ छिट्टो छरितो र नेपालकै एउटा मात्र नभएर एसियाकै ठुलो राम्रो हस्पिटल बनाउन सकिन्छ क्या, किन धेरै जग्गा जमिन छ यहाँ गोपा क्याम्पमा।
उम्, उम्, उम्।
त्यो भएको हुनाले त्यो खालको हस्पिटल बनाउने। र शिक्षामा सुधार, मैले शिक्षा अब सरकारी स्कुलहरू यत्रो ठुल्ठुलो खर्च गरेर चाहिँ बिल्डिङहरू बनाएको छौँ, आज विद्यार्थी छैन।
छैन।
तर त्यो सरकारी स्कुललाई चाहिँ गुणस्तर रूपमा पाठ्यक्रम पाठ्यपुस्तक त्यो खालको बनाउने, त्यही खालको जस्तै बोर्डिङमा जो खालको पाठ्यक्रम पाठ्यपुस्तक पढाइ हुन्छ त्यही खालको सरकारी स्कुलमा पढाउने हो भने त्यहाँ अझै दक्ष जनशक्ति छन् होइन, लोकसेवा पास गरेर आएका टिचरहरू हुनुहुन्छ। त्यसलाई चाहिँ गुणस्तरीय बनाउने हो भने हाम्रा छोराछोरी त्यहाँ पढ्न सक्ने एउटा वातावरण बनाउने, त्यो शिक्षामा चाहिँ रूपान्तरण ल्याउने होइन, त्यो खालको। र अब शिक्षामा ठुलो राजनीतिकरण छ, त्यो राजनीतिकरणलाई हटाउने होइन, भागभन्डा कुराहरू छ त्यो हटाउने, त्यो मेरो पहल हुनेछ। र खेलकुदमा मैले सुधारको रूपमा यो धरान चाहिँ खेलकुदको एउटा राम्रो एउटा सहर पनि हो। त्यसले गर्दाखेरि यहाँ क्रिकेटले यो धरान 15मा चाहिँ क्रिकेट खेल मैदान बन्दैछ, त्यसलाई सुधार गर्नको लागि होइन, र त्यसले बजेट ल्याएर छिटो त्यो चाहिँ अब सुचारू गर्नको लागि। र अर्को कुरा 16मा चाहिँ तपाईँको फुटबल खेल मैदान छ होइन, रङ्गशाला, त्यसमा चाहिँ फ्लड लाइट हालेर राति पनि खेल्न मिल्ने होइन, त्यो फ्लड लाइटहरू हालेर त्यो खालको मैले योजना बनाएको छु। अर्को यो डोमेस्टिक एयरपोर्टको कुरा छ। यहाँ डोमेस्टिक एयरपोर्टको लागि जस्तै किन डोमेस्टिक एयरपोर्ट धरानलाई भन्दाखेरि हामी विराटनगरदेखि जहिले पनि त्यो जाममा पर्छौँ, अर्थात् त्यो हुस्सु लाग्यो भने उड्नै सक्दैन होइन, जहिल्यै ढिले हुन्छ क्या हुस्सुको कारणले, वर्षाको बेला वर्षाको कारणले होइन, हिउँदोमा हुस्सुको कारणले उड्दैन, तर धरानमा कहिले पनि हुस्सु लाग्दैन क्या, लागे पनि एकछिन लाग्छ भइहाल्छ। त्यो भएको हुनाले एउटा डोमेस्टिक एयरपोर्ट भयो भने धरानमा तपाईँको पहाडी एरियाका र यहाँका अझै विराटनगर पनि यहीँबाट आएर चढ्छन् क्या, त्यो किनभने तल डिले हुन्छ, उड्न सक्दैन। त्यो भएको हुनाले एउटा डोमेस्टिक एयरपोर्ट चाहिन्छ, त्यसको लागि पनि मेरो आवाज हुनेछ। र तल्लो क्षेत्र जस्तै यहाँ बहरा क्षेत्रको 5वटा वार्ड पर्छ र यता के अरे 2टा वार्ड चाहिँ अर्को हाम्रो पालिकाको पर्छ, रामधुनी पालिकाको 6 र 7। त्यहाँ चाहिँ के अरे बाटोघाटोको कुरा, स्वास्थ्य शिक्षाको कुराहरू उठेको छ, गुणस्तरीय बाटो बनाउन, पुलको लागि, करिडोरको लागि होइन कुराहरू आएको छ। उहाँहरूको समस्यालाई पनि सम्बोधन गर्नको लागि पनि मैले यहाँ जित्नुपर्छ भन्ने लागेको छ। र थुप्रै छ, अब मैले लगभग लगभग 30-35 बुँदामा मैले घोषणापत्रमा त्यहाँ राखेको छु, त्यहाँ तपाईँहरूले त्यो अध्ययन गरेर पनि मेरो कुराहरू चाहिँ अब लान सक्नुहुन्छ। र यहाँका अब सुनसरी क्षेत्रका महानुभाव के अरे मतदाता महानुभावहरूलाई त्यो घर घरमा पुगेर अब मेरो आवाजहरू त्यहाँ पुग्नेछ, लानेछु। र यो समग्र रूपमा चाहिँ यहाँ स्थानीय सबै खाले समस्यालाई सम्बोधन गर्न र राष्ट्रिय रूपमा चाहिँ हामीले यो भ्रष्टाचारले चाहिँ सबैभन्दा यो देश बिग्रेको हो नि त, भ्रष्टाचारलाई हामीले एकदम न्यूनीकरण गर्नु पर्यो, अहिले नै अन्त्य नगरे पनि न्यूनीकरण गरेर लानु पर्यो। र जति पनि भ्रष्टाचार गरेर विदेशमा लगेका पैसाहरू ल्याएर राष्ट्रियकरण गर्नु पर्यो र देशलाई धनी बनाउनु पर्यो। र सुशासनको कुरा उठाउँछौँ, जस्तै अब हामी कानुन चाहिँ आफै बनाउँछौँ तर आफै मिच्ने काम गरिरहेछौँ क्या, त्यसले गर्दाखेरि सुशासनको लागि मेरो आवाज उठ्नेछ। र अर्को सामाजिक न्यायको कुराहरू छ। सामाजिक न्याय भनेको के हो भन्दाखेरि अहिले पनि पश्चिममा अहिले हामी सुन्दैछौँ, अहिले जाति विभेदहरू छ, अहिले पनि लैङ्गिक विभेदहरू यथावत छ होइन। यी कुराहरूबाट अन्त्य गर्न सबैतिर छ, पश्चिममा छ, पूर्वमा छ, यसले अन्त्य गर्नको लागि हामीले सामाजिक न्यायको आवाजहरू उठाउनेछौँ होइन।
होइन, यो जाति विभेद त सबैतिर चाहिँ छ, बढी चाहिँ पश्चिममा होला तर पूर्वतिर पनि छन रहेछ।
त्यहाँबाट सबै खाले समस्या हामी हल गर्नेछौँ। हल गर्नको लागि र पूर्वमा बढी आन्दोलन उठिरहेछ होइन, त्यो पूर्वमा उठेका आन्दोलनहरूलाई जस्तै मुकुमलुङ आन्दोलन, यहाँ प्रदेश एका आन्दोलनहरू छ नि, यसलाई चाहिँ एउटा सरकारसँग वार्ता संवाद गरेर वार्ता संवाद मार्फतै यसलाई चाहिँ टुङ्ग्याउनको लागि पनि मेरो चाहिँ त्यहाँ पुलको काम हुनेछ, पहल गर्नेछु। त्यो सदनबाट होस् चाहे मन्त्रीमण्डलसँग कुरा गरेर होस् होइन, सरकारसँग कुरा गरेर होस्, त्यो पहल गर्नको लागि मैले चाहिँ उम्मेदवारी रूपमा चाहिँ मूल मूल एजेन्डाहरू मैले बनाएको छु।
यो चाहिँ तपाईँको अलिअलि करेसाबारी जस्तो रहेछ होइन?
यो टनेल चाहिँ हामीले भर्खर बनाएको हो।
हजुर
यहाँ चाहिँ अस्ति साग र धनियाँहरू उत्पादन गरेर हामीले बेचिसक्यौँ, त्यो सबै निकालिसकेर अहिले यो ओकबरेको खुर्सानी होइन भर्खर रोपेका छौँ हामीले भर्खरै, यहाँ भर्खर भाइहरूले बिजाउँदैछन् हाम्रो यहाँ स्टाफहरूले होइन।
हजुर ए हजुर अँ अँ
यहाँ चाहिँ ओकबरेको खुर्सानी रोपेका छौँ सबै, लगभग यहाँ 150-200को हाराहारीमा बोटहरू यहाँ होइन रोपेका छन् भाइहरूले।
ए
यो ओकबरेले चाहिँ अलिक दाम पाउने रहेछ क्या फेरि, यो चाहिँ ठ्याक्कै अहिले माघ लाग्यो, अब फागुन चैत वैशाखमा चाहिँ ठ्याक्कै निस्किने तरिकाको हामीले यो चाहिँ तयार गर्दैछौँ।
ए हो। नराटी भन्नुहोस् त, कतिको डर लागेको छ यसपालि?
मलाई डर त पटक्कै लाग्दैन होइन, किनभने मैले अघि पनि भने जस्तो लाग्छ, अरू बेला चाहिँ अरू जिताउन मात्र लागे, तर योचोटि म आफै जित्नको लाग्दैछु।
अँ अँ
त्यसले गर्दाखेरि एउटा युद्ध मैदानमा निस्किसकेपछि मेरो चाहिँ हार भन्ने चाहिँ छैन क्या शब्दकोशमै, म जित्छु भनेर लागेको छु।
तपाईँको प्रतिस्पर्धी चाहिँ को हो, तपाईँलाई के लाग्छ?
र मैले चाहिँ भन्दै आएको चाहिँ मेरो प्रतिस्पर्धी छैनन् भन्ने लाग्छ, किनभने 18 घन्टे लोड सेडिङ हटाउने अहिलेसम्मका उज्यालोका महानायक कुलमान घिसिङलाई नै चिन्छौँ नि त, जनताको मन मनमा पुग्नु भएको छ कुलमान घिसिङ। त्यो भएको हुनाले पनि अब यो उहाँले प्रधानमन्त्री बनाउनुको लागि मेरो उम्मेदवारी पनि हो नि त एउटा, यो देशलाई निकास दिन मात्र नभएर उहाँले जस्तो सक्षम र इमान्दार व्यक्तिलाई प्रधानमन्त्री बनायो भने यो देश बन्छ र उहाँले रिजल्ट पनि देखाइसक्नु भएको छ। हिजो विद्युत प्राधिकरणको निर्देशक हुँदा होस् चाहे उहाँ मन्त्री हुँदा होस् होइन, मन्त्री हुँदाखेरि पनि त उहाँले यो के अरे विद्युत बक्यौता नतिर्नेहरूलाई चाहिँ लाइन राख्ने भएको हो, तिराउनु भएकै हो। र 360 भन्दा बढी ठेक्का चाहिँ तोडेर चाहिँ होइन 15-20 वर्ष काम नगर्नेहरूलाई, ऋण गर्दै बस्नेहरूलाई त्यस्तोलाई पनि अब कारवाही गरेर नयाँ ठेक्का लाउने काम गर्नुभयो। त्यस्तो दक्ष त्यस्तो इमान्दार, त्यस्तो सक्षम व्यक्तिलाई देशको प्रधानमन्त्री बनाइयो भने यो देश बन्छ भन्ने हिसाबले उहाँकै टिमबाट म उठेको हुनाले, उहाँले प्रधानमन्त्री बनाउनको लागि उठेको हुनाले यहाँका क्षेत्रका महानुभावहरूले, नागरिकहरूले, मतदाताहरूले मलाई मत दिनुहुन्छ। त्यो भएको हुनाले अरू मैले कम्पिटिसनको रूपमा मैले हेरेको छुइनँ। मेरो मेन प्रतिस्पर्धी भनेको अबको यहाँ नागरिक हो, किनभने नागरिकको काम मैले गर्नुपर्छ, नागरिकको मन जित्नुपर्छ मैले। त्यसले गर्दा उहाँहरूले मैले भोट दिन जित्ने हो, अरूभन्दा पनि नागरिक हुन् मेरा, होइन। त्यो भएको हुनाले उहाँहरूको आवाज मैले उठाउन सक्छु सक्दिनँ भोलि, त्यहाँ चाहिँ निर्धारण हुने हो। त्यो भएको हुनाले प्रतिस्पर्धीको रूपमा चाहिँ विशेष गरेर चाहिँ मेरो चाहिँ यहाँका सुनसरी क्षेत्रमा रहेका नागरिकहरू हुन् मेरो, किनभने उहाँको मैले काम देखाउनु पर्यो, होइन।
हजुर।
उहाँप्रतिका जुन जनभावनाहरू छ, होइन, यो देश बनोस्, विदेशमा चाहिँ छोराछोरी पठाउनु नपरोस्, बरु यहीँ चाहिँ रोजगार सिर्जना गर्न परोस् भन्ने खालको जुन छ नि, त्यसको लागि मेरो उम्मेदवारी भएको हुनाले यहाँका नागरिकहरू चाहिँ मेरो लागि छन्।
अब चुनावमा चाहिँ चुनाव खर्च पनि धेरै लाग्छ भन्छ, के कस्तो छ तपाईँको खर्च, जो कति गर्दै हुनुहुन्छ?
हजुर हजुर
फेरि अब अलिकति प्रचार प्रसार गर्न सकिएन भने पनि जित्न सकिँदैन भन्छ।
हजुर।
पहिला त अब मासु भात पैसा बाँड्थे भन्ने कुराहरू छ, अब यसपटक त्यो होला कि नहोला, नहोला त भन्न सकिन्न। के छ त्यसप्रति चाहिँ तपाईँको कुराहरू चाहिँ?
मैले चुनावी खर्च त्यस्तो गरेको छुइनँ। विशेष गरेर मैले अघि पनि भने यहाँका मतदाताको भावना मैले जित्नुपर्छ, होइन। त्यो जितियो भने हामीले किन्नु पर्दैन। फेरि जसले भोट किन्छ त्यो भ्रष्टाचारी हुन्छ, होइन। जसले मासु भात खुवाउँछ त्यो मासु भात खुवाएको पैसा त भोलि असुल्नु पर्यो, त्यसले गर्दा भ्रष्टाचारी भइन्छ।
पर्यो।
त्यो भएको हुनाले मैले चाहिँ विशेष गरेर खर्चको हिसाबमा मैले जति सक्ने यो प्रचार प्रसारको लागि सामान्य खर्चहरू हामीले गरिरहेका छौँ, मैले गरिरहेको छु, साथीभाइले पनि सपोर्ट गरिराख्नु भएको छ। अब हामीले फेरि त्यस्तो ठुलो व्यापार व्यवसायले पैसा दिनुहोस्, यो भोलि तपाईँको काम गर्छु भनेर पनि उठ्दो रहेछन् क्या धेरै पार्टीका नेताहरू चाहिँ, पैसा लिने अनि पछि काम गरिदिने, होइन। अब त्यो झुट्टा कामहरू पनि गरिदिने क्या, अब त्यस्तो हुँदो रहेछ नि त। तर हामीले त्यो पनि गरिरहेको छैनौँ। मलाई चाहिँ अब देश विदेशमा रहेका आफ्नो साथीभाइहरूले अब जति सक्ने सहयोग, अब लिम्बू भाषामा चाहिँ उवा भन्छ होइन, चढाउने कामहरू चाहिँ उहाँहरूले गर्छौँ भन्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ। तपाईँ जतिको सक्षम इमान्दार मान्छेलाई जित्नुपर्छ र जिताउनको लागि अलिअलि सक्ने सहयोग गर्छौँ भन्नुभएको छ, होइन। त्यही रूपमै हामी चाहिँ खर्च गर्छौँ, त्यस्तो ठुलो खर्च गर्दैनौँ हामी चाहिँ, होइन। अब प्रचार त गर्नै पर्यो, होइन। त्यो भएको हुनाले हामीले भोटै किनेर मासु भातै खुवाएर, होइन, पुरै अब करोड खर्च गरेर अनि भोलि फेरि हामी भ्रष्टाचार हुनु छैन, भ्रष्टाचारी बन्नु छैन क्या। जे छ त्यो गर्ने हो। तर हामी खर्च गर्दैनौँ, तर जितेर गइसकेपछि हामी यहाँका नागरिक काम गर्छौँ, देशको काम गर्छौँ। त्यो भएको हुनाले खर्च गर्नुभन्दा पनि यहाँका नागरिकको मन जित्नु चाहिँ ठुलो कुरा हो।
अब यो सुँगुर फार्मबाट चाहिँ के कति छ नि फाइदाहरू चाहिँ?
हजुर। हामीले यसो क्यालकुलेसन गर्दाखेरि एउटा बङ्गुरमा चाहिँ हामीले 10,000देखि 15,000 बिचमा चाहिँ हामीले मुनाफा निकाल्न सक्ने रहेछौँ, राम्रो हामीले चाहिँ उत्पादन गऱ्यौँ भने।
ए हजुर। अनि यो अब केराहरू त भर्खरै लगाउँदै हुनुहुन्छ होइन, यसको त खासै अहिले
यो केराहरू भर्खर लगाएका छौँ, अलि फलिरहेछ, जस 50देखि 100 बोटको हाराहारीमा फलिरहेछ। जस गर्दा राम्रै हुन्छ भन्ने छ।
गर्दा राम्रो हुन्छ। धरानमा विशेष के हुन्छ यो तपाईँहरूको यो क्षेत्रतिर?
यहाँ चाहिँ हाम्रो अब यस्तो कृषि क्षेत्रहरू चाहिँ कम छ अहिले, अब सबै प्लटिङले, होइन, उर्वर भूमि हो, तर प्लटिङले गर्दाखेरि सबै अब प्लटिङ गरिसकेका छन्, घरहरू बन्ने क्रममा छ, होइन। विशेष गरेर कृषि नै कृषिमा अब यहाँ धान उत्पादन पनि छ, होइन। यहाँ अब तोरीदेखि लिएर सागसब्जीदेखि लिएर, होइन, टमाटरदेखि लिएर हरेक खालका फलफुलहरू फल्छन्। र यहाँ चाहिँ अब विशेष गरेर बङ्गुर, किनभने कालो बङ्गुरमा फेमस छ नि त धरान, अनि बढी चाहिँ अब बङ्गुर उत्पादन बढी हुन्छ यहाँ।
हो, धराने कालो बङ्गुरको मासु भन्छ। ए हजुर, तपाईँ त वकिल पनि हो नि त?
वकिलकै लाइसेन्सै चाहिँ निकालेको छैन, लेखापढी लाइसेन्स निकालेको छु मैले, एलएलबी चाहिँ सकाएको हो, होइन।
हजुर। ए हजुर हजुर।
त्यो लाइसेन्सको लागि म भिड्दैछु छिटै। अहिले मेरो लेखापढी पनि छ, अहिले हामी हेर्छौँ नै। जे होस् मैले मास्टर डिग्री एलएलबी चाहिँ मैले सकाएर बसेको।
अब यो तपाईँ आफै पनि अब एउटा चाहिँ राम्रो व्यवसायी हुनुहुँदो रहेछ, राजनीतिमा पनि हुनुहुन्छ।
हजुर हजुर।
यो व्यवसायहरू नै रोज्नुको कारण चाहिँ के हो? खासै राजनीतिज्ञहरूको व्यवसाय हुँदैन है।
मेरो चाहिँ के हो भन्दाखेरि राजनीतिक क्रान्तिसँगै आर्थिक क्रान्ति गर्नुपर्छ भनेर मेरो बुझाइ हो।
हजुर।
यो किन भन्दाखेरि म क्याम्पस पढिरहँदाखेरि म पनि विद्यार्थी आन्दोलनबाटै आएको हो।
धेरै नेताहरूको अहिले यो देशले लिड गर्ने नेताहरूको त्यो जीवनीहरू, उनीहरूको अवस्थाहरू हेरेँ नि, उनीहरूको चाहिँ के छ भन्दाखेरि विद्यार्थी राजनीतिबाटै चाहिँ यो देशको प्रधानमन्त्री भएका छन्। जस्तै शेरबहादुर विद्यार्थीबाटै आएको होइन, अब केपी ओलीहरू पनि एउटा विद्यार्थी ऊबाटै आएका छन्, अब प्रचण्ड पनि विद्यार्थी हुँदै आएका छन् होइन, योगेश भट्टराईहरू, गगन थापाहरू पनि विद्यार्थी हुँदै पुगेका छन्। तर उहाँहरू चाहिँ एकैछिन करोडपति अरबपति कसरी भयो जस्तो लाग्छ क्या। देश चाहिँ जहिले गरिबमा हुने, नेताहरू धनी हुने क्या, यो त सबै भ्रष्टाचारले भएको छ। त्यो भएको हुनाले हामी राजनीति गर्नेहरूले अहिले नै व्यवसाय गर्दै हामी अगाडि बढ्यौँ भने हामीले भोलि भ्रष्टाचार गर्नु पर्दैन। किन भन्दाखेरि हाम्रो आफै परिवार पाल्न पुग्छ भने होइन, आफू पालिन आफै पुग्छ भने होइन, छोराछोरी पढाउन चाहिँ आफू स्वावलम्बी हुन सक्छौँ भने हामीले भ्रष्टाचार गर्नु परेन नि त। नेता या यो के अरे सांसद मन्त्री भनेको त देशको लागि गर्ने हो नि त, तर आफ्नो व्यक्तिको लागि होइन नि। त्यो भएको हुनाले, त्यो बुझाइ मसँग भएको हुनाले नै मैले व्यापार व्यवसाय गर्दै मैले राजनीति गर्नुपर्छ। मैले राजनीति त निरन्तर गरिरहेको छु, अहिले पनि होल टाइमर जस्तै हो, तर सँगै पनि मैले व्यापार व्यवसायले फोकस गरेर अगाडि बढिराखेको छु, जुन कारणले मलाई खान लाउनबाट चाहिँ समस्या नपरोस् होइन। र अर्को कुरा, म एउटा मास्टर डिग्री गरेको हो, एलएलबी गरेको, म त्यो तपाईँले भने जस्तै कानुन व्यवसाय गर्दै म के अरे पढाउँदै पनि बस्न सक्थेँ, तर म एक्लैले जागिर खाएर के गर्ने? सिङ्गो देशका युवाहरू चाहिँ बेरोजगार छन्, अलि विदेशी रहेका छन्, दैनिक हजारौँ जना गइरहेका छन् होइन, लगभग लगभग अब लाखौँ अहिले पनि विदेशीएका छन्। तर विदेश जान नपर्ने देश कसरी बनाउने, त्यो युवाहरूले यहीँ रोजगार कसरी दिने? अनि मैले मात्र रोजगार खाएर त भएन, तर सिङ्गो लाखौँ युवाहरूलाई चाहिँ रोजगार दिने खालको वातावरण बनाउनको लागि पनि म राजनीतिमा आएको छु होइन। र अर्को कुरा, यो व्यापार व्यवसाय चाहिँ एउटा के भने युवाहरूलाई पनि एउटा प्रोत्साहनको लागि हामी व्यापार व्यवसाय गर्नको लागि गर्दै हामी अगाडि बढ्यौँ भने चाहिँ हामी स्वावलम्बी पनि भइन्छ। यो उदाहरण दिनको लागि पनि मैले चाहिँ यो सुरु गरेको भनौँ न। र यसमा चाहिँ हामी केही साथीहरू पनि छौँ। विशेष यो धरान बच्चाला धरान कृषि फर्ममा चाहिँ मेरो 50% लगानी छ। अब हाम्रो यहाँ मदन तामाङ, सुमन चेम्जोङ साथी हुनुहुन्छ, उहाँहरूको 25-25% उहाँहरूको पनि लगानी छ। र हामीले यसरी नै हामी चाहिँ एउटा कस्तो यो चाहिँ कस्तो पनि बनाउनु खोजेको भन्दाखेरि एक्लै गरी खाने होइन क्या, टिमलाई पनि सँगै लानुपर्छ, त्यो बुझाइ पनि हो मेरो चाहिँ। किनभने मान्छेले चाहिँ एक्लै खाउँ एक्लै गरी खाउँ भन्ने पनि हुन्छ नि, तर त्योभन्दा पनि हामी भन्ने पनि गइयो भने जस्तै म पनि बाँच्नुपर्छ, मेरो साथीभाइले बचाउनुपर्छ, त्यो खालको सोच पनि राख्नुपर्छ भन्ने लाग्छ।
हो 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 हो।
किन एक्लै गर्दाखेरि एउटा सानो पुँजीले चाहिँ कति पनि गर्न सक्दैनौँ, तर धेरै भयो भने धेरै पुँजी हुन्छ, त्यसले चाहिँ ठुलो ठुलो प्रोजेक्ट पनि चलाउन सकिन्छ। जस्तै विनोद चौधरी त यो देशकै धनी हो नि, तर उहाँले किन चौधरी ग्रुप बनायो भन्दाखेरि अन्तर्राष्ट्रिय व्यापार व्यवसाय गर्नको लागि उहाँले ग्रुप बनाउनु भयो क्या, आफ्नो पुँजीले मात्र पुगेन। त्यसले गर्दा सानो सानो रकम पनि जम्मा गर्ने ठुलो हुन्छ, त्यसले पनि तपाईँ हामीले राम्रै गर्न सक्छौँ। एउटा व्यापार व्यवसाय चाहिँ गर्नुपर्छ, उद्यमी हुनुपर्छ। त्यो उद्यमी भयो भने मात्र अब हाम्रो देश बन्छ, हामी पनि बन्छौँ, देश पनि बन्छ भन्ने एउटा पाठ पनि हो भन्ने लाग्छ।
हाम्रो डम्बर दाई भन्नु आयो, जेन्टल डम्बर दाईको चाहिँ यो सुँगुर फार्ममा चाहिँ उहाँ चाहिँ कर्मचारी भएर काम गर्दै हुनुहुन्छ। हजुरको नाम पनि बताइदिनुहोस् न।
मेरो नाम चाहिँ नमस्कार, मेरो नाम चाहिँ देवेन्द्र लिम्बू हो।
देवेन्द्र लिम्बू होइन?
हजुर,
कस्तो छ, के छ कामहरू, कति गाह्रो साह्रो छ, के छ?
काम भनेको त अब गाह्रो भइहाल्छ होइन, त्यतिकै अब त्यति सजिलो त कहाँ हुन्छ र होइन, काम भन्ने गाह्रो भइहाल्छ।
भइहाल्छ। हो।
जस यहाँ काम गरेको लगभग 6 वर्ष भयो, यहीँ मात्रै बसेको म।
ए 6 वर्ष भइसक्यो है?
हजुर,
ए कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त एकदम ठिकै छ, राम्रै छ भनौँ न।
राम्रै छ।
हजुर,
कति हुँदो रहेछ यो महिनावारी तलब, कति खानुहुन्छ तपाईँले काम गरे बाबत?
मेरो खास बेसिक तलब चाहिँ 15,000 हो, तर म फल्टे बङ्गुरहरू यहाँ मार्छु, जस उहाँकै दाजुहरूकै तर्फबाट, जेन्टल दाजुहरूकै तर्फबाट लगभग 10 बजीभित्रमा, राति 1 बजीदेखि म काम गर्छु।
हजुर हजुर। ए एकदम।
10 बजीभित्रमा लगभग 2200, कहिले हुँदाखेरि 3000 पनि हुन्छ, कहिले
ए ए ए ए
दैनिक
1800, 1800देखि माथि हुन्छ दैनिक।
दैनिक है?
हजुर,
भनेपछि ठ्याक्कै महिनावारी कति हुन्छ लगभग?
महिनावारी टोटली नभए पनि 65देखि 70सम्म।
नहुँदा पनि है महिनाको 65देखि।
हजुर, 65,000देखि 70,000सम्म।
हामीभन्दा धेरै खानु हुँदो रहेछ। अब दाइ हामीलाई पनि यतै जागिर मिलाइदिनु।
जस खाने देश विदेश चाहिँ जानु परेको छैन।
जस भाइको परिश्रम छ।
ए ओहो, गर्दा नहुने रहेछ होइन?
अब दुईजना नानीहरू छ। हजुर, दुईजना नानीहरू अहिले बोर्डिङमा पढाइराखेको छु, आशा एकाडेमी सुनसरीमा।
हजुर। ए हजुर हजुर।
अनि यसो बचत पनि भइरहेछ, महिनामा त्यही 50,000सम्म भइरहेछ। जस विदेश जानु परेको छैन।
गर्दाखेरि नेपालमा पनि हुँदो रहेछ नि।
गर्दाखेरि नेपालमा जता पनि हुँदो रहेछ क्या, म पनि पहिला विदेशै गएर आएको जानु चाहिँ, साउदीमा 3 वर्ष बसेँ, तर केही उन्नति गर्न सकिएन कि, अनि यता दाजुहरूसँग चाहिँ भेटघाट भएर अनि यहाँ सुरुवात गरेको।
ए ए अँ हजुर। ए हजुर।
पहिला चाहिँ एकदम
ल दाइ, अब म पनि यो पत्रकारिता छोडेर सुँगुर पालनमा आउनु पर्यो, जागिर मिलाइदिनु पर्यो। आयो।
जस एउटा राम्रो परिवार पालिनु भएको छ हाम्रो।
हजुर
अब यो फेरि पछि त हामीले अझै पनि उयो चाहिँ स्टाफ चाहिँ चाहिन्छ होइन।
हजुर।
अहिलेले चाहिँ हाम्रो अब भाइको परिश्रम पनि छ, पैसा पनि राम्रै
स्टाफ चाहिन्छ क्या हामीलाई रिसाउँछ।
कमाइराख्नु भएको छ होइन। जे होस् फेरि हाम्रो लगनशील एकदम इमान्दार पनि हुनुहुन्छ हाम्रो देवेन भाइ चाहिँ।
हजुर। ल तपाईँलाई धेरै धेरै बधाई छ।
ल हुन्छ हुन्छ।
ल भयो।
जस नेपालमै गऱ्यो भने चाहिँ केही हुँदो रहेछ, दुःख चाहिँ गर्नुपर्छ, तर दुःख नगरे त अब हजुर।
हुँदो रहेछ। दुःख त विदेशमा झन् यहाँभन्दा बढी गर्नुपर्छ होइन, अनि यहाँ त गर्नु परिहाल्यो नि, तर गर्दाखेरि नहुने भन्ने चाहिँ छैन।
अहिले चाहिँ विशेष हाम्रो भाइको चाहिँ यहाँ जति पनि 5-6वटा 10वटा मर्छ हाम्रो यहाँ बधशालामा, त्यो मार्ने काम उहाँले गर्नुहुन्छ। त्यो बापत एउटा मारेको 350 पाउनुहुन्छ क्या, भनेको 10वटा मऱ्यो भने 10 त्यहाँ 30 झन्डै 3300 भइहाल्यो।
3000 प्लस भइहाल्यो।
5वटा मऱ्यो भने 5 त्यहाँ 15 1750 रुपियाँ भइहाल्यो होइन। जति धेरै मऱ्यो उति उहाँलाई आउँछ, चाडबाडमा बढी हुन्छ।
यो चाडबाडमा चाहिँ दसवटा 12वटा 15वटा
ए
अनि त्यो बापत उहाँले बिहानै 10 बजीभित्रमा, उहाँले 10 पनि होइन 7-8 बजीभित्र सबै निकालिसकेका हुन्छ।
6 बजीसम्ममा चाहिँ लगभग 7-8 बजार पुगिसक्छ।
7-8वटा उहाँले बनाइसकेका हुन्छ। सजिलो छ त्यो ठ्याक्कै तातो पानीमा चाहिँ बनाउन पनि।
हजुर, तातो
एउटा झन्डै 10 मिनटमा बनाउनुहुन्छ होइन,
एउटा विकासे चाहिँ 10 देखि 15 मिनटसम्म बनिसक्छ।
15 मिनटमा एउटा बनाइसक्नुहुन्छ। अनि सबै यहाँबाट जान्छ। अनि अर्को चाहिँ अब यो चारो दिनको लागि मात्र र सरसफाइ गर्नको लागि 15,000 हामी फरक दिन्छौँ। यता मारेको फरक गर्दाखेरि त्यही 65-70देखि 80 हजारसम्म उहाँले अहिले
फल ड्रेस। हजुर, अब
कमाइ राम्रो छ।
काम छ।
हजुर।
अनि बस्न यहीँ छ,
ए
बस्नु सबै अब दिइराख्नु भएको छ हामीले,
अब यहीँ छ। अनि अब फलफुल सबै यहीँ छ, यहीँको सागसब्जी खाने होइन, अर्ग्यानिक चाहिँ खानुहुन्छ उहाँले, हामीभन्दा
खाने जे सागसब्जी पनि किन्नु परेन।
किन्नु पर्दैन सागसब्जी, चामल, ग्यास, तेल।
किन्नु परेन, चामल ग्यास मात्र किन्ने हो। अनि नानीहरू पनि यहीँ बसेर पढाउनु भएको छ। अनि मिसेस पनि हुन्छ, परिवारसँगै ढुक्कले पनि बस्न पायो, आनन्द छ।
कस्तो आनन्द होइन, यो खुला ठाउँमा हामीभन्दा मजाले बस्नु भएको छ, नपाइने।
विदेश भयो भने परिवारसँग बस्न नपाइने होइन, यहीँ परिवारसँगै पनि दुईवटा नानीले मजाले पढाइराख्नु भएको छ। र अर्को चाहिँ अब यहाँ अझै हामीले चाहिँ यो अब ड्रागन फ्रुट सागसब्जी हेर्नको लागि चाहिँ फरक हामी मान्छे खोज्दैछौँ त्यो चाहिँ।
ए हजुर।
तर अहिले उहाँकै एउटा सालो हुनुहुन्छ, उहाँले पनि हामी घन्टामा 1 घन्टाको 100 रुपियाँ दिएर पनि हामीले काम गरिरहेको छौँ।
मेरो
अरू उहाँले सबै भ्याउनुहुन्न, नभ्याएको चाहिँ अरूलाई पनि हामीले गरिरहेछौँ।
ए हो हो। लु बधाई छ तपाईँलाई।
धन्यवाद।
यो चाहिँ हाम्रो शेर्पा लेखापढी र मिक्लुक लेखापढी हाम्रो संयुक्त यहाँ सञ्चालनमा छ। यहाँ चाहिँ हामी 5 वर्षदेखि निरन्तर हामीले यहाँ लेखापढी चलाइरहेछौँ। यहाँ चाहिँ भूसेवा केन्द्र भनौँ न, विशेष गरेर यहाँबाट चाहिँ अब जग्गा जमिन पास गर्ने, घर जग्गा पास गर्ने ठाउँ सेवाको लागि चाहिँ यहाँ हामीले एउटा अफिस खोलेका छौँ। यहाँ चाहिँ हामी समूह एउटा टिम छौँ, टिमले यहाँ चलाइरहेको छौँ। यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ, 5-6 जना यहाँ काम गर्नुहुन्छ। उहाँहरूले नै यहाँ चाहिँ बढी टाइम दिनुहुन्छ। हाम्रो चाहिँ यहाँ बढी सही चल्छ होइन। हामी यो चाहिँ अब दर्तै गरेर मिक्लुक लेखापढी र शेर्पा लेखापढी दर्तै गरेर हामी यो चाहिँ चलाइराखेका छौँ। अरू यस्तै छ। अब यहाँ हाम्रो ग्राहकहरू आइराख्नु भएको छ। यो चाहिँ के हो भन्दाखेरि यो पनि अब राजनीतिक क्रान्तिसँगै आर्थिक क्रान्तिमै जोडेको हो। यो व्यवसाय बिना चाहिँ अब हामी फेरि पनि देशलाई विकास गर्न सक्दैनौँ। हामी उद्यमी हुनुपर्छ, हामी बन्यौँ भने देश बन्छ भन्ने एउटा सोचाइले चाहिँ यो कामहरू गरिराखेका छौँ।